माओवादी केन्द्रको महाधिवेशनबाट राजनीतिक प्रतिवेदन पारित। समूहगत छलफलमा उठेका विषयलाई सम्बोधन गर्ने अध्यक्ष दाहालको प्रतिबद्धता, विधानको टुङ्गो लाग्न बाँकी। अतिरिक्त शुल्क विरुद्ध मेडिकल कलेजहरूमा भइरहेको आन्दोलनप्रति सत्तारूढ दलका विद्यार्थी संगठनको ऐक्यबद्धता। चिकित्सा शिक्षा आयोगले तोकेको मापदण्ड विपरीत शुल्क वृद्धि गरिएकोमा आपत्ति। सवारी साधनको संख्या बढेसँगै ट्राफिक जामका कारण काठमाडौँ उपत्यकावासीलाई हैरानी, सडक व्यवस्थापन गर्न कठिन रहेको सरकारवालाको भनाई। कोरोना भाइरस संक्रमण तीव्र गतिमा फैलिन थालेपछि एक सातादेखि लकडाउनमा रहेको चीनको सियान सहरमा खाद्य सामग्री अभाव। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सातौं चरणको पहिलो खेलमा आर्मी र एपीएफ 1-1 गोलको बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
नेकपा माओवादी केन्द्रको आठौं राष्ट्रिय महाधिवेशनले अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक दस्तावेज पारित गरेको छ। समूहगत छलफलको निष्कर्ष बन्द सत्रमा पेश गर्ने कार्य पश्चात अध्यक्ष दाहालले जवाफ दिएपछि नेताहरूले राखेको फरक मतलाई बहसमा लैजाने नीतिसहित 21औं शताब्दीमा समाजवादको नेपाली बाटो शीर्षकको प्रतिवेदन पारित गरेको हो। सो पार्टीका प्रवक्ता कृष्णबहादुर महराले सुझावलाई ग्रहण गर्ने गरी दस्तावेज पास भएको जानकारी दिनुभयो।
समूहगत छलफलमा उठेका प्रश्नहरूको जवाब स्पष्टीकरण अध्यक्षले दिनुभयो र अन्तमा के हो भने राजनीतिक डकुमेन्ट प्रस्ताव पास भयो। वास्तवमा कतिपय कुराहरू मूल स्पिरिट एकदम ठिक छ भन्ने नै आयो, सबै समूहबाट यसको मूल स्पिरिटमा सहमति आयो र बाँकी केही सुझावहरू आए, त्यो सुझावलाई अध्यक्षले स्वीकार गर्नुभएको छ र समावेश गर्ने कुरा राख्नु भएको छ।
बन्द सत्रमा अध्यक्ष दाहालले आज 2 घण्टा लगाएर प्रतिवेदनमाथि उठेका विषयको जवाफ दिनुभएको थियो। उहाँले सबैको भावना समेटेर जाने प्रतिबद्धता समेत जनाउनु भएको थियो। दाहालको प्रस्तावमाथि भिन्न दृष्टिकोण सहित नेता राम कार्की, हरिबोल गजुरेल र लेखनाथ नेउपानेले फरक मत र पूरक प्रस्ताव राखेका छन्। प्रवक्ता महराले नेता नेउपानेको फरक मतलाई समेट्न नसके पनि बहसमा लैजाने बताउनुभयो।
खास गरेर केन्द्रीय कमिटीका एकजना सदस्य लेखनाथ न्यौपानेले अलिकति त्यो डकुमेन्टको विषयमा फरक मत राख्नु भएको छ, जुन फरक मतकै रूपमा राख्ने, फरक मत समावेश गर्न गाह्रो छ, सकिँदैन भन्ने छ, तर त्यो फरक मतमै राख्ने र स्वागत त्यसलाई सम्मानपूर्वक फेरि बहस गर्दै जाने भन्नुभएको छ।
दाहालको राजनैतिक प्रस्तावमा 25वटा समूहमा छलफल भएको थियो। प्रतिनिधिहरूले पार्टी रूपान्तरणका लागि नेता कार्यकर्ताको आचरण सुधार तथा केन्द्रीय नेताको सम्पत्ति सार्वजनिक लगायत विषयमा केन्द्रित रहेर सुझाव दिएका थिए। दाहालले आजको बन्द सत्रमा बोल्दै वैचारिक र राजनीतिक विषयमा थप बहसका लागि 3 तहको निर्वाचनपछि विशेष महाधिवेशन गर्ने समेत बताउनु भएको थियो।
माओवादी केन्द्रको आठौं महाधिवेशनमा नयाँ नेतृत्व चयनका लागि निर्वाचनको प्रक्रिया भोलि मात्र सुरु हुने भएको छ। स्थायी कमिटी सदस्य देव गुरुङले पेश गरेको प्रस्तावित विधान अनुमोदन गर्न बाँकी रहेकाले भोलि बन्द सत्रबाट पारित भएपछि नेतृत्व चयनको प्रक्रिया अघि बढ्ने प्रवक्ता कृष्णबहादुर महराले बताउनुभयो। भोलि बिहान 11 बजे सुरु हुने बन्द सत्रमा विधानबारे आएका सुझावबारे नेता गुरुङले जवाफ दिएपछि त्यसलाई पास गरिने माओवादी केन्द्रले जनाएको छ। माओवादीले विधानको व्यवस्था अनुसार पहिला केन्द्रीय कमिटी चयन गरेर सोही कमिटीबाट पदाधिकारी चयन गर्ने तयारी गरेको छ। भोलि नै महाधिवेशन समापन गर्ने सम्भावना रहेको प्रवक्ता महराले बताउनुभयो।
अतिरिक्त शुल्क विरुद्ध मेडिकल कलेजहरूमा भइरहेको विद्यार्थी आन्दोलनप्रति सत्तारूढ विद्यार्थी संगठनहरूले ऐक्यबद्धता जनाएका छन्। नेपाल विद्यार्थी संघका अध्यक्ष राजीव ढुङ्गाना, अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंह, अनेरा सोब्यूका अध्यक्ष सुदेश पराजुली, समाजवादी विद्यार्थी युनियनका अध्यक्ष रूपनारायण श्रेष्ठ, अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेल, प्रकाश शाही र देवेन्द्र कुँवरले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै आन्दोलनप्रति ऐक्यबद्धता जनाएका हुन्। मेडिकल कलेजहरूले चिकित्सा शिक्षा आयोगले तोकेको मापदण्ड विपरीत आफू शुल्क वृद्धि गरेकोमा संगठनका नेताहरूले आफूहरूको गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। विद्यार्थीहरूबाट आफू खुसी विभिन्न बहानामा लाखौं रुपैयाँ लिएको गुनासो आएको र Manipal medical college Pokhara, Kathmandu medical college, Nobel medical college मोरङका विद्यार्थी आन्दोलित भएको प्रति संयुक्त विद्यार्थी संगठनको ध्यानाकर्षण भएको विज्ञप्तिमा उल्लेख छ। संयुक्त विद्यार्थी संगठनले चिकित्सा शिक्षाका विद्यार्थीहरूलाई सहज वातावरणमा भर्ना र पठन पाठन गराउन माग समेत गरेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पछिल्लो महिनाहरूमा ट्राफिक जामका कारण उपत्यकावासीलाई ट्राफिक जामले उपत्यकावासीलाई सताएको छ। एकातिर सवारी साधनको संख्या बढिरहेको छ भने अर्कोतिर सवारी साधनको चाप थेग्ने गरी सडक व्यवस्थापन हुन सकिरहेको छैन। सडकमा बढ्दो सवारी चापका कारण पठन पाठन, कार्यालय तथा अन्य कामले आवत जावत गर्ने यात्रुहरूले ट्राफिक जामकै कारण गन्तव्यमा पुग्न निकै शास्ति खेपिरहेका छन्।
उपत्यकामा यात्रा गर्दा सडक जाममा परेर शास्ति नभोग्नेहरू सायदै कम होलान्। विशेषतः कार्यालय समयमा उपत्यकाका विभिन्न स्थानमा घण्टौसम्म ट्राफिक जामको चपेटामा परेको धेरैको गुनासो छ। कलंकी, साधोबाटो, ग्वारको, कोटेश्वर, जडीबुटी, शान्तिनगर, चाबहिल, गौशाला, बौद्ध, महाराजगंज, बालाजु, स्वयम्भू लगायतका स्थानमा बढी ट्राफिक जाम हुने गरेको पाइएको छ। त्यस्तै खोला छेउका करिडोर र शहरका भित्री भागमा जामले अस्तव्यस्त गराउने गरेको छ। त्यस्तै उपत्यकाबाट विभिन्न जिल्लाहरूमा बाहिरिने तथा बाहिरबाट उपत्यका भित्रिने सवारी साधनका कारण पनि यात्रुहरूले बढी शास्ति खेप्नु परेको अवस्था छ। अरू त अरू ट्राफिक जामकै कारण बिरामी भेट्नसम्म सकस परेको अनुभव सुनाउँछन् डम्बर मिश्र।
उपत्यकामा ट्राफिक जाम काली लाग्दो छ। कुनै कुनै ठाउँमा चाहिँ एक घण्टा जस्तो, आधा घण्टा जस्तो जाममा बस्नुपर्ने बाध्यता पनि हुन्छ। एकचोटि मेरो एकजना आफन्त बिरामी हुँदाखेरि यही जडीबुटीनेर म चाहिँ आधा घन्टा जाममा बस्नु परेको थियो, हस्पिटल ढिला पुगिने समस्याहरू। त्यस्तै कुनै बेला कुनै अफिसमा जाँदा समयमा पुग्नुपर्ने बेलामा समयमा नपुगिने, त्यस्ता थुप्रै समस्याहरू छन् उपत्यकामा।
यता मनिषा पोखरेल पनि सडक जामका कारण निकै शास्ति खेप्नु परेको बताउँछिन्। काठमाडौँको पेप्सी खोलाबाट अध्ययनको सिलसिलामा वा काम विशेषले कोटेश्वर तथा बानेश्वरसम्म हिँडिराख्नु उनको दैनिकी जस्तै हो। तर कोटेश्वर तथा जडीबुटीमा पर्ने जामले निकै दुःख पाएको उनी गुनासो गर्छिन्।
ट्राफिक जाम चाहिँ यो 10 बजेको टाइममा, अफिस टाइम, कलेज टाइममा चाहिँ एकदम भोग्नु परेको अवस्था छ अहिले। कहिले राति घरै ढिलो आइपुग्नु पर्ने हुन्छ त्यही जामले गर्दा, कहिले 2 घन्टै जाम भइदिन्छ, कलेज यही जामले गर्दा ढिलो पुगिन्छ, कहिले इक्जाम हुन्छ यही जामले गर्दा एकदम घाटा भइरहेको छ। जडीबुटीदेखि कोटेश्वरसम्मको जाममा चाहिँ एकदम धेरै जाम भएको अवस्था छ।
डम्बर र मनिषा मात्र होइन, उपत्यकाको सडकमा आवत जावत गरिरहने सन्दीप छेत्री पनि ट्राफिक जामका कारण आजित बनेका छन्। सडक जामकै कारण कार्यालय वा अन्य स्थानमा समयमा पुग्न नसकेको उनी बताउँछन्।
यो जामको र अप्ठ्यारो परे कुरै नगरौँ, काठमाडौँ उपत्यकाभित्र यति सवारी जाम हुन्छ कि कार्यालय समयमा भनेको समयमा कहिले पनि पुग्न सकेको छैन। मैले एक घन्टा जति नै, लगभग एक घन्टा जति नै जाममा पर्नु परेको अवस्था छ। विशेष गरी म हाइवेभित्रै हिँड्नुपर्ने भएको, अरू यो राजमार्गभित्र नै हिँड्नुपर्ने भएकाले यो क्षेत्रमा चाहिँ अत्यन्त जाम हुने गरेको देखेको छु मैले।
महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार उपत्यकामा साना ठूला गरी दैनिक 14 लाखको हाराहारीमा सवारी साधन कुट्छन्। सडकको अवस्था उही, तर सवारी साधनको संख्या बढेका कारणले उपत्यकामा यात्रा गर्ने यात्रुहरूले शास्ति खेप्नु परेको सरोकारवालाहरू बताउँछन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका डीएसपी सन्तोष रुक्का।
यसलाई व्यवस्थापन गर्नको लागि हामीले ट्राफिक म्यानेजमेन्ट गर्ने सिलसिलामा अब कतिपय ठाउँमा राइट टर्नहरू नदिने, जताभावी चौक जङ्सनहरूमा जताभावी चाहिँ बाटो काट्ने सवारी साधनहरू हुन्छ, तिनीहरूलाई पनि अलिक व्यवस्थित गर्ने, अब one way, single way, one way सवारी सञ्चालन गर्नको लागि त्यसै सडकहरू चाहिँ व्यवस्थापन गर्ने त्यसमा चाहिँ लागिरहेका छौँ। जताभावी पिक एन्ड ड्रपहरू गरिदिनाले पनि अब सवारी साधनको त्यो प्रेसरहरू बढ्ने, क्युमा लाग्नुपर्ने हुन्छ, त्यसलाई पनि कम गर्नको लागि अब जताभावी पिक एन्ड ड्रपहरू गर्न नदिने गरेको ठाउँमा कारवाही गर्ने। जताभावी अहिले फेरि बढी समस्या जताभावी पार्किङ, जताभावी पार्किङले पनि प्रेसर बढ्ने, जाम हुने अवस्था देखिरहेको छ, त्यसलाई पनि दिनादिन प्रत्येक दिन कारवाही गर्ने गरेर त्यो किसिमले चाहिँ म्यानेज गरिरहेको छौँ।
उपत्यकामा पछिल्लो समय दुईपाङ्ग्रे सवारी साधनको संख्या तीव्र गतिमा बढिरहेको छ। समग्रमा 16 लाख भन्दा बढी सवारी दर्ता भएका छन्। तीमध्ये धेरैजसो दुई पाङ्ग्रे साधन बढी गुड्ने गर्दछन्। यस अर्थमा ठूला सवारी साधन भन्दा पनि दुई पाङ्ग्रे सवारीकै कारण सडकमा चाप बढ्दै गएको देखिन्छ। सवारी चाप अनुसारको सडक फराकिलो बनाउनु तथा सडक व्यवस्थापन महत्वपूर्ण मानिएको छ। पछिल्ला वर्षहरूमा सडक फराकिलो बनाउने कामहरू पनि नभएका होइनन्, तथापि सोचे अनुरूप कामले गति लिन भने सकेको छैन। सडक विस्तार गर्न जग्गा पाउन नै कठिन हुने सरकारी निकाय बताउँछ। सडक विभागका प्रवक्ता इन्जिनियर शिवप्रसाद नेपाल।
सडक फराकिलो बनाउनलाई जग्गा उपलब्ध हुनु पर्यो। पहिलो कुरा त सबै जग्गाहरू चाहिँ निजी व्यक्तिहरूको हातमा भएको अवस्थामा अब भरपर्दो रिलोकेसनको अवस्था सिर्जना नभइकन मानिसहरूलाई अस्तव्यस्त पार्ने कुरा पनि भएन। त्यसमा सरकारले लगानी गर्ने क्षमता पनि हुनु पर्यो। जग्गा मुआवजा दिएर त्यो एक्विजिसन गरेर जग्गा उपलब्ध गराएको खण्डमा सडक विभागले सडक चौडा गर्ने काम चाहिँ गर्न सक्छ। र अहिलेको अब आर्थिक अवस्था हाम्रो अर्थ मन्त्रालयहरूसँगको छलफल हुँदाखेरि चाहिँ अब यति ठुलो मूल्य दिएर चाहिँ ल्यान्ड एक्वायर गर्न सकिने, जग्गा प्राप्ति गर्न सकिने अवस्था नभएकोले सडक चौडा हुने तत्कालै सम्भावना चाहिँ देखिन्न।
उपत्यकामा ट्राफिक जाम व्यवस्थापनका लागि सडक विस्तारको दीर्घकालीन योजना मात्र नभई निजी तथा साना सवारी साधनको संख्या घटाएर ठूला सार्वजनिक साधन बढाउने नीति लिनुपर्ने आवाज उठेको पनि धेरै भइसकेको छ। अर्कोतर्फ सरकारले पुराना सवारी साधनलाई विस्थापित गर्ने नीति लिएको थियो, तथापि सो हालसम्म पनि लागू हुन सकेको छैन, जसले गर्दा ट्राफिक जामको मात्र होइन वायु प्रदूषण समेत बढ्दो छ। उपत्यकामा ट्राफिक जाम व्यवस्थापनका लागि नयाँ योजना ल्याउनुका साथै यसअघि ल्याइएका योजनाहरू पनि कार्यान्वयन गर्नु आवश्यक रहेको विज्ञहरूको बुझाइ छ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
कान्तिपुर सविस्तार।
यसैबीच सवारी दुर्घटनाका घाइतेहरूको प्राथमिक उपचारका लागि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले उपकरण सहयोग गरेको छ। मन्त्रालय अन्तर्गतको स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले मकवानपुरको मनहरी, धादिङको गजुरी, काभ्रेको पाँचखाल, सिन्धुपाल्चोकको मेलम्ची र रामेछापको मन्थली प्राथमिक स्वास्थ्य केन्द्रलाई सहयोग सामग्री सहयोग गरेको हो। मन्त्रालयले बढी सवारी दुर्घटना हुने क्षेत्रमा स्वास्थ्य सामग्री पठाएको हो। करिब 50 लाख रुपैयाँ बराबर बजेटको स्वास्थ्य उपकरण सहयोग गरिएको केन्द्रका निमित्त निर्देशक डाक्टर अर्जुन प्रसाद सापकोटाले जानकारी दिनुभयो। उहाँले आगामी दिनमा प्रदेशका सवारीको बढी चाप हुने सडकको प्रत्येक 50 किलोमिटरमा स्वास्थ्य कर्मीहरूको टीमसहित एम्बुलेन्सको व्यवस्था गर्ने तयारी गरिरहेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। नेपाली कंग्रेस र उसका भ्रातृ संस्थाहरूले राष्ट्रिय एकता तथा मेलमिलाप दिवस विभिन्न कार्यक्रम गरी मनाएका छन्। 2033 साल पौष 16 गते बीपी कोइराला सहितका नेताहरू निर्वासन त्यागेर भारतबाट स्वदेश फर्केको दिनको स्मरणमा कंग्रेसले मेलमिलाप दिवस मनाउँदै आएको छ। 2017 सालमा तत्कालीन राजा महेन्द्रले प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको सरकारलाई बर्खास्त गर्दै निर्दलीय पञ्चायती व्यवस्था सुरु गरेपछि कोइराला सहितका नेतालाई 7 वर्ष जेल पठाइएको थियो। त्यसपछि 2025 सालमा बीपी सहितका नेता भारत प्रवासमा जानुभएको थियो। तर मेलमिलापको नीति बोकेर नेपाल आएका बीपी सहितका नेतालाई तात्कालीन पञ्चायत व्यवस्था र राजा समेतले पक्रेर काठमाडौँको सुन्दरी जल बन्दीगृहमा राखेका थिए। राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको अवसरमा कंग्रेस र उसका भ्रातृ एवं शुभेच्छुक संस्थाहरूले गोष्ठी लगायतका कार्यक्रम गरेका छन्।
यसैबीच कंग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले सबै जात जाति र धर्म सम्प्रदाय बीचको मेलमिलापले मुलुकको राष्ट्रिय एकतालाई बलियो बनाउने बताउनु भएको छ। राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको सन्दर्भमा आज काठमाडौँको सुन्दरी जलस्थित बीपी संग्रहालयमा पुगेर बीपीको शालिगमा माल्यार्पणपछि प्रधानमन्त्री देउवाले नेपालको राष्ट्रिय एकतालाई अझै बलियो बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो।
देशमा सातवटा सङ्घ मेलमिलाप हो, त्यसैको आधारमा राष्ट्रिय एकता गर्ने कुरा हो। मानेमा आयामहरू फरक भएका छन्, तर राष्ट्रिय एकताको आवश्यकता हिजोको भन्दा पनि अझ बढी छ मलाई लाग्छ। यो संहिता भएको देशमा सबै समाजको बिचमा एकता जरुरी छ। त्यसैले राष्ट्रिय एकतालाई अगाडि बढाउने चाहिँ आवश्यकता।
उहाँले कंग्रेसकै नेतृत्वमा संघीय संविधान जारी भएको भन्दै अब कंग्रेसले नै मुलुकमा राष्ट्रिय एकता कायम गर्दै राष्ट्रियता बलियो बनाएर देशलाई अघि बढाउने बताउनुभयो। प्रधानमन्त्री देउवाले बीपी कोइरालाले भित्र्याएको मेलमिलाप नीति अहिले पनि उत्तिकै सान्दर्भिक रहेकाले त्यसलाई अगाडि बढाउनु पर्ने उल्लेख गर्नुभयो।
गोर्खाको आरुघाटबाट माछा खोलातर्फ जाँदै गरेको मिनी ट्रक दुर्घटना हुँदा 2 वर्षीय बालिकासहित 3 जनाको मृत्यु भएको छ। 3 जना घाइते भएका छन्। दुर्घटनामा धादिङ त्रिपुरा सुन्दरी 4 का 23 वर्षीय निराजन नेपाल र सोही वडाका दीपक परियारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गोर्खाका डीएसपी प्रकाश दाहालले बताउनुभयो। घटनामा घाइते भएकी धार्चे गाउँपालिका 3 उहियाकी 2 वर्षीय सपना गुरुङको उपचारको क्रममा मृत्यु भएको हो। घाइते भएका 26 वर्षीय सरनी गुरुङ र धार्चे गाउँपालिका 5 माछा खोलाका स्मिता गुरुङलाई थप उपचारका लागि प्रभु एयरको हेलिकप्टर मार्फत काठमाडौँस्थित टिचिङ अस्पताल ल्याइएको छ। अर्का घाइते धार्चे गाउँपालिका 3 का आसमान गुरुङलाई उद्धार गरी थप उपचारका लागि काठमाडौँस्थित ट्रमा सेन्टरमा ल्याइएको छ।
पछिल्लो एक वर्षमा नेपालमा प्रेस स्वतन्त्रता उल्लंघनका 59वटा घटना भएको एक प्रतिवेदनले देखाएको छ। ती घटनामा 83 जना पत्रकारहरू प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। फ्रीडम फोरमले तयार पारेको वार्षिक प्रतिवेदन अनुसार सन् 2021 को जनवरीदेखि डिसेम्बरसम्ममा प्रेस स्वतन्त्रता उल्लंघनका ती घटनाहरू भएका हुन्। मिडिया प्रतिवेदन अनुसार यो अघिल्लो वर्षको तुलनामा भने कम हो। अघिल्लो वर्ष सन् 2020मा प्रेस स्वतन्त्रता उल्लंघनका 96वटा घटना भएका थिए। यस वर्ष 59 उल्लंघनका घटनामध्ये आक्रमण, हातपातका 20, समाचार संकलन रोक र तोडफोडमा 20, दुर्व्यवहार 20, ज्यान मार्ने धम्की 15, प्रहरीद्वारा पक्राउ 7 र समाचार लेखेकै भरमा एकजना पत्रकार विरुद्ध मुद्दा चलेको छ। घटनाहरूमध्ये सबैभन्दा बढी 29वटा प्रेस स्वतन्त्रता उल्लंघनका घटना बागमती प्रदेशमा भएको छ। त्यसपछि प्रदेश नम्बर 2 र कर्णाली प्रदेशमा 7-7वटा घटना भएका छन्।
बाँकेस्थित जमुनाहा नाकामा कोभिडसँगै मलेरियाको जाँच गर्न थालिएको छ। भारतबाट आएका 3 जनामा मलेरिया देखा परेपछि नाकामा विशेष निगरानी बढाउँदै जाँचलाई कडाई गरिएको हो। नेपालगञ्ज नाकामा रहेको हेल्थ डेस्कका ल्याब टेक्निसियन चिरञ्जीवी गेवालीले साउन, भाद्र र कार्तिकमा भारतबाट आएका 3 जनालाई मलेरिया देखिएको बताउनुभयो। उहाँका अनुसार भारतको पञ्जाब, चण्डीगढ, गुजरात, मुम्बई र दिल्लीबाट आएका नेपालीलाई मलेरिया जाँच गर्न थालिएको हो।
नेकपा एकीकृत समाजवादी र जनमोर्चाबाट विभाजित भएर बनेको राष्ट्रिय जागरण परिषद नेपालबीच एकीकरण भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच दुई पार्टीबीच एकीकरण घोषणा गरिएको हो। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीको मुख्य उद्देश्य जनताको समस्या समाधान गर्ने र त्यसपछि निर्वाचन भएको बताउनुभयो। जनताले परिणाममुखी काम देख्न चाहेको र पार्टी त्यसका निम्ति इमान्दारिता र निष्ठापूर्वक पार्टी सदा तत्पर रहने उहाँले बताउनुभयो।
सरकारले आगामी शुक्रबारभित्रै काठमाडौँ उपत्यकासहित 8वटा जिल्लामा फाइजर खोप अभियान सञ्चालन गर्ने भएको छ। उपत्यकासहित काभ्रे, सिन्धुली, चितवन, डडेलधुरा र सुर्खेतमा 12 देखि 17 वर्ष उमेर समूहका बालबालिका तथा किशोर किशोरीका लागि खोप अभियान सञ्चालन गर्न लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसैबीच पछिल्लो 24 घण्टामा मुलुकभरि 235 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 7,885 जनामा गरिएको परीक्षणबाट पीसीआर परीक्षणबाट 224 र 1,199 जनामा गरिएको एन्टिजेन परीक्षणबाट 11 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामै 212 जना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा 4 जनाको मृत्यु भएको छ।
कान्तिपुर डायरीमा अब झापा डायरीको पालो।
झापा डायरीबाट अर्जुन राजवंशीको नमस्कार। जिल्लाका विद्यालयमा अध्ययनरत विद्यार्थीमा टाढा नदेख्ने अदूर दृष्टिको समस्या बढ्दै गएको पाइएको छ। मेची आँखा अस्पतालले सञ्चालन गरेको रिच प्रोजेक्टबाट जिल्लाका बालबालिकामा उक्त समस्या बढ्दो देखिएको हो। गाउँभन्दा शहरी क्षेत्रका बालबालिकामा अदूर दृष्टिको समस्या बढी देखिएको छ। गाउँका 2% बालबालिकामा अदूर दृष्टिको समस्या देखिएको छ भने शहरका 10% बालबालिकामा यस्तो समस्या देखिएको मेची आँखा अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर पुरुषोत्तम जोशीले बताउनुभयो। इलेक्ट्रोनिक डिभाइसको बढ्दो प्रयोगले बालबालिकामा उक्त समस्या बढ्दो क्रममा रहेको अस्पतालका प्रमुख प्रशासकीय अधिकृत सुरज रौनियारले जानकारी दिनुभयो। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको सम्भावित जोखिमतर्फ सचेत रहँदै पूर्वी सीमा क्षेत्रमा व्यवस्थित होल्डिङ सेन्टर निर्माणको काम तीव्र पारिएको छ। पूर्वी नाका काँकरभिट्टा हुँदै भारतीय क्षेत्रबाट नेपाल प्रवेश गर्ने नागरिकलाई लक्षित गरी मेचीनगर नगरपालिका 14 दुहागढी स्थित हडिया खोला किनारमा होल्डिङ सेन्टर निर्माणको काम अन्तिम चरणमा पुगेको हो। नेपाली सेनाको रेखदेख र संरक्षणमा होल्डिङ सेन्टर निर्माण भइरहेको छ।
कमल गाउँपालिका वडा नम्बर 4 ले वडालाई बाल विवाह मुक्त वडा घोषणा गर्ने अभियान तीव्र पारेको छ। 20 वर्षभन्दा कम उमेरका बालबालिका बीच विवाह गर्न नहुने अभियान वडाले अघि बढाएको हो। अभियान अन्तर्गत वडा कार्यालयले टोलवासीलाई बाल विवाह मुक्त टोल घोषणा र प्रतिबद्धता गराउने कार्य समेत गरिरहेको छ। आगामी फागुन मसान्तभित्र गाउँपालिकालाई बालमैत्री स्थानीय शासनयुक्त स्थानीय तहका रूपमा घोषणा गर्ने कार्यक्रम छ। वडा नम्बर 4 ले वडाका सबै टोलमा बाल क्लब गठन गरेर अभियानमा परिचालन समेत गरिसकेको छ। 10 मेगावाट सौर्य विद्युत उत्पादन गर्ने महत्वाकांक्षी योजनासहित जिल्लामा सौर्य विद्युत परियोजनाको काम अघि बढाइएको छ। झापा इनर्जी लिमिटेडले सोलर प्यानल राखेर सौर्य विद्युत उत्पादनको काम अघि बढाएको हो। प्यानल राख्नका लागि शिवशताक्षी नगरपालिका 4 बोलो चोकमा करिब 22 बिघा जमिन खरिद गरी झापा इनर्जीले निर्माणको काम अघि बढाएको हो। अबको 16 महिनाभित्र विद्युत उत्पादन गर्ने गरी निर्माणको काम अघि बढाएको कम्पनीका प्रबन्ध सञ्चालक सुभाष भट्टराईले जानकारी दिनुभयो। हवस् त, झापा डायरी आजलाई यति नै। अर्जुन राजवंशीलाई बिदा दिनुहोस्। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। अंग्रेजी नयाँ वर्षको अवसर पारेर पूर्वको पर्यटकीय गन्तव्य मध्येको धनकुटा स्थित भेडेटारमा आजदेखि 3 दिने 9औं परिकार महोत्सव सुरु भएको छ। महोत्सवमा पूर्वका विभिन्न जिल्लासहित छिमेकी मुलुक भारतबाट उल्लेख्य संख्यामा पर्यटक आएका छन्। महोत्सवको उद्घाटन गर्दै प्रदेश 1 का भौतिक पूर्वाधार विकास मन्त्री हिमाल कार्कीले पर्यटनको महत्वपूर्ण गन्तव्य भेडेटारलाई पर्यटनको थप पूर्वाधार विकासमा प्रदेश सरकारको उच्च चासो रहेको बताउनुभयो। होटल एसोसिएसन अफ भेडेटारको आयोजनामा सुरु महोत्सव आगामी 18 गतेसम्म सञ्चालन हुनेछ। यसैबीच अंग्रेजी नयाँ वर्षकै अवसरमा तनहुको बन्दीपुरमा पनि सांस्कृतिक तथा सड़क खाना महोत्सव आयोजना गरिएको छ। आन्तरिक र बाह्य पर्यटकलाई खुला आकाशमुनि बसेर स्थानीय अर्ग्यानिक परिकार सहित मनोरञ्जन दिन सड़क महोत्सव आयोजना गरिएको क्षेत्रीय होटल संघ बन्दीपुर बजार एकाइका अध्यक्ष विपिन प्रधानले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरस संक्रमण तीव्र गतिमा फैलिन थालेपछि गत सातादेखि लकडाउनमा रहेको चीनको सियान शहरमा खाद्य सामग्री अभाव भएको गुनासो बढेको छ। सरकारी अधिकारीहरूले पर्याप्त खानेकुरा उपलब्ध गराइएको दावी गरे पनि सर्वसाधारणले भने आफूहरू खानेकुराको अभाव झेल्न बाध्य रहेको गुनासो गरेका हुन्। त्यहाँका मानिसहरूलाई सीमित परिस्थितिमा बाहेक बाहिर जान अनुमति दिइएको छैन, जसका कारण खाद्य खरिद गर्न समस्या परेको सर्वसाधारणले बताएका छन्। अधिकांशले आफूले लकडाउन अघि नै खरिद गरेर राखेका सामानहरू सकिँदै गएको र अन्य सामान किन्न बाहिर जान समेत नमिल्ने अवस्था रहेको बताएका छन्। कोरोना विरुद्ध कडा मापदण्डका बावजुद संक्रमण फैलन थालेपछि सरकारले लकडाउन जारी गरेको हो।
अमेरिकाको कोलोराडो राज्यको बोल्डर काउन्टी नजिकैको जंगलमा लागेको आगलागीका कारण दशौं हजार मानिस विस्थापित भएका छन्। आगलागीमा परेर सयौं घर नष्ट भएको बीबीसीले जनाएको छ। आगो मानव बस्तीतिर फैलँदै गएपछि लुइसभिल र सुपेरियर सहरका करिब 30,000 मानिसलाई सुरक्षित स्थानमा जान आग्रह गरिएको छ। आगलागीका कारण उत्पन्न संकटपूर्ण अवस्थालाई ध्यानमा राख्दै राज्य सरकारले आपतकालीन अवस्था घोषणा गरेको छ। तीव्र हावाहुरीका कारण आगो थप भड्किने अनुमान गरिएको गभर्नर जेरार्ड पोलिसले बताउनुभयो। त्यहाँ प्रति घण्टा 105 माइलका दरले तेज हावाहुरी चलिरहेको जनाइएको छ। गभर्नर पोलिसले प्राकृतिक कारणले आगलागी भएको जानकारी दिनुभएको छ। आगलागीका कारण विद्युतीय प्रणाली पनि प्रभावित भएको छ। अहिलेसम्म 370 घर आगोका कारण नष्ट भइसकेको बीबीसीले जनाएको छ।
अब खेल प्रसंग। शहीद स्मारक ए डिभिजन लीग फुटबलको सातौं चरणको दोस्रो खेलमा न्यू रोड टिम एनआरटीले फ्रेन्च क्लबलाई पराजित गरेको छ। एनआरटीले 3-2 को जित हात पारेको हो। जितपछि एनआरटीले 7 म्याचबाट 10 अङ्कसहित पाँचौं स्थानमा उक्लिएको छ। फ्रेन्च भने 7 म्याचबाट 3 अङ्कसहित तालिकाको पुछारमा छ। यो सिजनमा जित हात पार्न नसकेको फ्रेन्चलाई रेलिगेसनको दबाव बढ्दै गएको छ। यसअघि आजको पहिलो खेलमा दुई विभागीय टोली त्रिभुवन आर्मी क्लब र एपीएफले बराबरी खेल्दै अङ्क बाँडेका छन्। सुरुवाती अग्रता जोगाउन नसक्दा आर्मीले एपीएफसँग 1-1 को बराबरी खेल्दै अङ्क बाँडेको हो। पहिलो हाफ गोल रहित बराबरी खेलेकोमा दोस्रो हाफको 18औं मिनेटमा आर्मीले जर्ज प्रिन्स कार्कीको गोलबाट अग्रता लिएको थियो, तर एपीएफले त्यसको 3 मिनेटपछि गोल फर्काउँदै बराबरी गरेको हो। टोलीका लागि बिकी तामाङले गोल गरेका हुन्। बराबरीसँगै आर्मी 7 खेलबाट 11 अङ्क जोड्दै चौथो स्थानमा यथावत छ भने एपीएफले 7 खेलमा 6 अङ्क जोडेर 11औं स्थानमा छ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। माओवादी केन्द्रको महाधिवेशनबाट राजनीतिक प्रतिवेदन पारित। समूहगत छलफलमा उठेका विषयलाई सम्बोधन गर्ने अध्यक्ष दाहालको प्रतिबद्धता, विधानको टुङ्गो लाग्न बाँकी।
अतिरिक्त शुल्क विरुद्ध मेडिकल कलेजहरूमा भइरहेको आन्दोलनप्रति सत्तारूढ दलका विद्यार्थी संगठनको ऐक्यबद्धता। चिकित्सा शिक्षा आयोगले तोकेको मापदण्ड विपरीत शुल्क वृद्धि गरिएकोमा आपत्ति। सवारी साधनको संख्या बढेसँगै ट्राफिक जामका कारण काठमाडौँ उपत्यकावासीलाई हैरानी, सडक व्यवस्थापन गर्न कठिन रहेको सरकारवालाको भनाई। कोरोना भाइरस संक्रमण तीव्र गतिमा फैलिन थालेपछि एक सातादेखि लकडाउनमा रहेको चीनको सियान शहरमा खाद्य सामग्री अभाव। र शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत सातौं चरणको पहिलो खेलमा आर्मी र एपीएफको 1-1 गोलको बराबरी। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। पूजनी र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार।